Who is Miraj? हेर्नुहोस् त।
हो, who is Miraj भन्दाखेरि Miraj is son of a citizen of Nepal. म नेपाली नागरिकको छोरा हो। म नेता पनि भन्दिनँ, म केही पनि भन्दिनँ। मैले प्रश्न सोध्ने अधिकार छ र प्रश्नको जवाफ पाउने पनि अधिकार छ। मैले सोधेको यही निर्वाचन प्रणालीमा तपाईँहरू जानुभयो भने ल हेर्नुहोस् है, बहुमत आउने ग्यारेन्टी छ त? ग्यारेन्टी लेखेर त कसैले दिन सक्दैन। लास्ट टाइम चाहिँ 21 आएको थियो, अहिले भनौँ न राम्रै फिगर होला, तर बहुमतको ग्यारेन्टी त छैन, त्यहीँ देखिन्छ नि त।
तपाईँ चाहिँ वैकल्पिक राजनीतिक शक्ति हौँ भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा गरिरहनु भएको छ।
होइन, मैले चाहिँ खासमा समग्र नेपालीको चाहिँ जुन हिसाबको चाहिँ उहाँहरूले विश्वास गर्नुभएको छ, यो चाहिँ एउटा सम्भावनामा विश्वास भयो कि भोलि त्यही पुराना दल चाहिँ पहिलो प्रथम र दोस्रो पार्टी भएर आइदियो भने के गर्नु?
अथवा फेरि काङ्ग्रेस र एमालेकै सरकार बन्यो भने
अब गठबन्धन पनि गरेर जाने भनेको छैन। यतापट्टि नयाँ शक्तिले कमर कसेर लागेपछि त उता पनि चुप लगाएर त बस्दैन।
स्वाभाविक हो।
भनेपछि यो त भनौँ न सम्भावना त छ नि त, जित्ने भन्दा हार्ने सम्भावना मेबी प्रबल छ कि त, किनभने पुराना र इस्टाब्लिस्ड स्थापित शक्ति हुन् है। सहरमा चाहिँ एक तरिकाको निर्वाचनको वातावरण होला, तर गाउँघरमा चाहिँ मासु भात निर्वाचन देखिरहेको भोगिरहेकै चलन हो। अनि यो हुँदाखेरि हामीले आफ्नो कम्पिटिटर्सलाई चाहिँ हाम्रो प्रति के भन्छ तपाईँको चाहिँ कम्पिटिसनलाई चाहिँ यति साह्रो अन्डर एस्टिमेट गर्नु हुँदैन,
कम आकलन गर्नु भएन, कम आँक्नु भएन,
कम आकलन गर्नै भएन। सम्भावना हार्ने पनि छ। अनि सम्भावनाको भरमा चाहिँ देशको भविष्यलाई छोड्नु भन्दाखेरि यदि त्यही दललाई चाहिँ प्रतिबन्ध नलगाइकन होइन, अब लोकतन्त्रमा त लाउन मिलेन, लोकतान्त्रिक
यही संविधान जारी राखेर यही अवस्थामा यी राजनीतिक दलहरू तिमी चुनाव लड्न पाउँछौ र तिमी चुनाव लड्न पाउँदैनौ भन्न मिलेन।
भन्न मिलेन, यो लोकतान्त्रिक प्रक्रिया नै त्यही भयो। भनेपछि उनीहरूसँग अलरेडी हामी खुला प्रतिस्पर्धामा यदि जाँदैछौँ भने उनीहरूलाई अहिले समातेर ल्याएर ल संविधान संशोधन गर्छौ कि गर्दैनौ भन्न त पाइयो नि त, एउटा सर्वसहमतिमा अथवा एउटा।
अहिले त संविधान संशोधन गर्न उनीहरू पनि चाहिएको थिएन, किनभने आन्दोलनको म्यान्डेट संविधानको अक्षरभन्दा माथि हुन्छ होइन?
हजुर,
नत्र भने त कुन संविधानको कुन धाराले सुशीला कार्की प्रधानमन्त्री बन्नुभयो या राष्ट्रपति रामचन्द्र पौडेलले कुन धारा प्रयोग गरेर संसद विघटन गर्नुभयो, त्यसको त उहाँहरूसँग जवाब छैन।
हो, छैन।
अनि अरू विषय आएपछि संविधानले दिँदैन।
हो,
उहाँहरू जे भन्नुहुन्छ यो त माछा पाउँदा कुरभित्र हात, भ्यागुतो पर्दा कुर बाहिर हात होइन त।
काम गर्ने बेलामा चाहिँ संविधान बाधा अडचन पर्यो, तर आफू पदमा जाने बेला चाहिँ संविधान भन्ने गनिएन, संविधान बाहिरैबाट चाहिँ प्रधानमन्त्री हुनलाई प्रधानमन्त्री हुनुभयो, जे गरियो संविधान बाहिरैबाट गर्यो, त्यतिखेर चाहिँ मिलाएको थियो।